सचिनको बुवालाई चाहिँ गाली गरेर केही फाइदा छैन। सामाजिक सञ्जालमा नराम्रा अशब्द व्यवहारहरू नबोलिदिनु होला। उहाँको अरू पनि छोराछोरी को को हुनुहुन्छ होइन। अब अहिले गाली गरिरहनु भएको छ सबैले चाहिँ तेजेन्द्रले यस्तो गर्दा यस्तो भयो यस्तो भयो भन्ने कुरा अलिअलि उहाँको पनि गल्ती होला। अब यो सचिनबाट चाहिँ उहाँले एउटा चाहिँ पाठ सिक्नुहुनेछ र आगामी दिनमा उहाँले झन् राम्रो गर्दै जानुहुनेछ भन्ने कामना गर्दै अब सचिन रहेनन्, नरहँदा पनि तपाईँहरूले गर्ने माया ममता यो समाजमा यस्ता घटनाहरू घटिरहन्छन्, तपाईँहरूको सहयोग साथहरू सधैँ चाहिन्छ भन्दै अब यो भाइ सचिनको बुवालाई चाहिँ गाली गरेर केही फाइदा छैन। सामाजिक सञ्जालमा नराम्रा अशब्द व्यवहारहरू नबोलिदिनु होला होइन। अब सबैले एउटा अब सचिन जो अब छैनन् यो संसारमा उसको कामना गरौँ। र अब साथीहरू यतिखेर चाहिँ हामी अब पशुपति जाने तयारीमा छौँ होइन। सबैजना पशुपतिमा आइदिनु होला। अब हामीले एम्बुलेन्स बोलाइसक्यौँ, गाडीमा हाल्न थालिरहेछौँ। अब गाडीमा लिएर हामी पशुपति जान्छौँ, त्यहीँ हाम्रो दाह संस्कार त्यहीँ गर्छौँ। र अब सायद यतै बस्ने कुरो भइरहेछ, पशुपतितिरै कता बस्ने कुरो भएको छ। सबैले राम्रोसँगले आएर उहाँहरूलाई सल्लाह दिउँ, सुझाव दिउँ। अब फेरि पनि उहाँ चाहिँ तेजेन्द्रजी चाहिँ उहाँको अरू पनि छोराछोरी को को हुनुहुन्छ होइन। अब अहिले गाली गरिरहनु भएको छ सबैले चाहिँ तेजेन्द्रले यस्तो गर्दा यस्तो भयो यस्तो भयो भन्ने कुरा अलिअलि उहाँको पनि गल्ती होला। अब यो सचिनबाट चाहिँ उहाँले एउटा चाहिँ पाठ सिक्नुहुनेछ र आगामी दिनमा उहाँले झन् राम्रो गर्दै जानुहुनेछ भन्ने कामना गर्दै यतिखेर चाहिँ हामी सबैले चाहिँ सचिनको लागि हार्दिक श्रद्धाञ्जली भनेर छुटौँ। यति हो, अरू केही छैन।